मलाई थाहा छ कि हजुरहरू निकै नै जिज्ञासु स्वभावको हुनुहुन्छ। सो अभियसली हजुरहरूको मनमा धेरै प्रश्नहरू पनि उठ्छन् होला, राइट? मेरो मनमा पनि धेरै प्रश्नहरू उठ्छन्, तर जब मैले एउटा किताब पढेँ तब मेरो मनमा उठ्ने प्रायःजसो प्रश्नको उत्तर मैले पाउन सफल भएँ र त्यो किताब हो भागवत गीता। मैले भागवत गीता भन्ने बित्तिकै हजुरहरूको मनमा यार यो त धार्मिक किताब हो भन्ने आयो होला, तर म हजुरहरूलाई यो प्रश्न गरिदिउँ कि भागवत गीतामा फिजिक्स, बायोलोजी, एस्ट्रोलोजी आदि धेरै विषयको बारेमा चर्चा गरिएको छ। यो किताबमा भएका धेरै कुराहरूलाई हामी अहिलेको समयमा अघि सारिएका विभिन्न हाइपोथेसिस र थ्योरिजहरूसँग पनि रिलेट गर्न सक्छौँ र धेरै महान साइन्टिस्ट र रिसर्चरहरू आज पनि यो किताबलाई पढ्ने गर्छन्। नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ अहिलेको समयको केही यस्ता वैज्ञानिक कुराहरू जुन सायद भागवत गीतामा हजारौँ वर्ष अघि नै लेखिएको थियो। सो आउनु सुरु गरौँ। Number 1, mass energy equivalence. Albert Einstein आफ्नो समयको एक महान साइन्टिस्ट थिए। उनले आफ्नो जीवनकालमा वैज्ञानिक क्षेत्रमा धेरै ठुलो योगदान दिए। उनले यो संसारलाई एउटा यस्तो कुराको बारेमा पनि जानकारी दिए जसको माध्यमबाट यो थाहा पाउन सकिन्छ कि एनर्जी र म्याटर एउटै कुराको दुई फरक फरक रूप हुन् र यिनीहरूलाई एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट पनि गर्न सकिन्छ र यसलाई एक्सप्लेन गर्छ उनको famous equation E is equals to MC square. आउनुहोस् यो हेरौँ कि विज्ञानको यस्तो जटिल इक्वेसनलाई भागवत गीतामा कसरी उल्लेख गरिएको रहेछ। भागवत गीता अध्याय 7 श्लोक 4 मा श्रीकृष्ण अर्जुनलाई यो भन्छन् कि पृथ्वी, जल, आगो, वायु, आकाश, मन, बुद्धि र अहंकार यी 8 कुराहरू उनकै मेटेरियल एनर्जीको सेपरेटेड फर्म हो, यानि यी कम्पोनेन्टहरूको उत्पत्ति एनर्जी यानि ऊर्जाबाट भएको हो। हेर्नुहोस्, हजारौँ वर्ष अघि लेखिएको यो किताबमा यो कुरालाई उल्लेख गरिएको थियो कि हाम्रो वरिपरिको हरेक कम्पोनेन्टको उत्पत्ति ऊर्जाबाटै भएको हो। Number 2, conservation of energy laws. हजुरहरूलाई यो त थाहा नै होला कि एनर्जी यानि ऊर्जा न त क्रिएट गर्न सकिन्छ न डिस्ट्रोय गर्न नै। यसलाई त एक फर्मबाट अर्को फर्ममा कन्भर्ट मात्र गर्न सकिन्छ। उदाहरण स्वरूप, जब पावर प्लान्टमा भएको टर्बाइन घुम्छ तब त्यसले बिजुली उत्पादन गर्छ। यहाँ मेकानिकल एनर्जी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भयो। यसरी नै एनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन, यसको फर्म मात्र परिवर्तन हुन्छ र यसलाई ल अफ थर्मोडाइनामिक्स पनि भनिन्छ। भागवत गीता अध्याय 2 श्लोक 22 मा श्रीकृष्ण अर्जुनलाई यो भन्छन् कि आत्मा यानि सोल एनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन, यो त केवल आफ्नो शरीर बदलिन्छ। अब हजुर भन्नुहोला, यहाँ त आत्माको कुरा भइरहेछ, यसको एनर्जीसँग के रिलेसन? यार विज्ञान पनि त आत्मा यानि सोललाई एक एनर्जी नै मान्दछ। नम्बर 3, सिमुलेसन हाइपोथेसिस। यो टपिकमा हाम्रो च्यानलमा अलरेडी एउटा भिडियो छ जसलाई हजुर डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो एउटा यस्तो परिकल्पना हो जसले संसारको अस्तित्वमा नै प्रश्न उठाउँछ। यो हाइपोथेसिसले हामीलाई यो भन्न खोज्छ कि कतै यो संसार केवल एक प्रोग्राम त होइन। इलन मस्क र स्टेफेन हकिन्स जस्ता दूरदर्शी व्यक्तिहरू पनि यो भन्छन् कि हाम्रो यो संसार केवल एक सिमुलेसन पनि हुन सक्छ। भागवत गीतामा पनि श्रीकृष्णले यो संसारलाई एक मायाजाल यानि म्याट्रिक्स भनेर भनेका छन्। जस्ट इमेजिन, अहिलेको समयमा अघि सारिएको एक हाइपोथेसिसलाई हजारौँ वर्ष अघि लेखिएको एक हिन्दू ग्रन्थमा अलरेडी उल्लेख गरिसकिएको थियो। Number 4, creation of life on earth. Well, पृथ्वीमा जीवनको उत्पत्ति कसरी भयो? हजुरहरूमध्ये केही यो भन्नुहोला, अर्ग्यानिक कम्पाउन्ड्सबाट समुद्रमा भएको केही केमिकल रियाक्सनको कारण एउटा लिभिङ सेल बन्यो र पछि एडाप्टेसनको कारण त्यहीबाट बिस्तारै अरू जीवहरू पनि डेभलप हुँदै गए। तर के साँच्चीकै एउटा लिभिङ सेल नन लिभिङ मटेरियलबाट क्रिएट हुन सक्छ होला त?
हजुरहरूले एउटा हाइपोथेसिसको बारेमा त सुन्नु नै भएको होला, जसलाई भनिन्छ ओपेरिन हेल्डेन हाइपोथेसिस। यो हाइपोथेसिसले यो भन्छ कि पृथ्वीमा जीवनको उत्पत्ति केही अर्ग्यानिक मोलिक्युल्सको कारण भयो। तर नबिर्सनुहोस्, यो कुनै थ्योरी होइन, यो केवल एक हाइपोथेसिस यानि कल्पना हो। अझ लुइस पास्चर नामक एक साइन्टिस्टले त आफ्नो एक्सपेरिमेन्टबाट यो प्रुभ गरे कि लाइफ केवल प्री एक्जिस्टिङ लाइफबाट मात्र क्रिएट हुन सक्छ। उनी त्यही साइन्टिस्ट हुन् जसले प्यास्चराइजेसन टेक्निकलाई इन्ट्रोड्युस गराए। उनले दुधलाई मजाले उमाले, जसले गर्दा त्यहाँ भएको सबै लिभिङ कम्पोनेन्ट मर्यो। त्यसपछि त्यो दुध धेरै समयसम्म पनि फाटेन, यानि त्यो दुधमा कुनै पनि लिभिङ कम्पोनेन्टको उत्पत्ति भएन। उनको यो एक्सपेरिमेन्टले यो प्रुफ गर्यो कि लाइफ म्याटरबाट क्रिएट गर्न सकिँदैन, यसको क्रिएसनको लागि प्री एक्जिस्टिङ लाइफै चाहिन्छ, यानि स्पोन्टेनियस जेनेरेसन भन्ने कुरा नै हुँदैन। अब स्पोन्टेनियस जेनेरेसन भनेको चाहिँ के हो? यदि कुनै लाइफ आर्टिफिसियली क्रिएट गर्न सकिन्छ भने यसलाई भनिन्छ स्पोन्टेनियस जेनेरेसन। लुइस पास्चरले यो प्रुफ गरे कि दुधमा फङ्गस फर्म भएर दुध फाट्नुको कारण हावा होइन, यसको कारण त हावामा प्रेजेन्ट माइक्रोब्स हो। भागवत गीतामा पनि यो भनिएको छ कि पृथ्वीमा लाइफ प्री एक्जिस्टिङ लाइफबाट नै क्रिएट भएको हो। भागवत गीता अध्याय 14 श्लोक 4 मा श्रीकृष्ण अर्जुनलाई यो भन्छन् कि नेचर यानि प्रकृति सबैकी आमा हुन् र मैले यो प्रकृतिमा लाइफको उत्पत्ति गर्नको लागि बिउ दिएँ, त्यसैले म सबैको पिता हुँ। ध्यान दिएर बुझ्नुहोस्, श्रीकृष्ण यो भन्छन् कि लाइफको उत्पत्ति हुनको लागि उनले बिउ यानि सिड दिए, यानि पृथ्वीमा जीवनको सुरुवात हुनुको कारण हो त्यो सिड, र त्यो सिडलाई हामी प्री एक्जिस्टिङ लाइफसँग रिलेट गर्न सक्छौँ। Number 5, science of meditation. अहिलेको समयमा हामीलाई यो त थाहा छँदैछ कि योगा र मेडिटेसनले हाम्रो फिजिकल र मेन्टल हेल्थको विकासको लागि कति सहयोग गर्छ। केही समय अघि मैले मेडिटेसन गर्ने यस्तै केही जापानिज टेक्निकको बारेमा पढेको थिएँ, जसले गर्दा सबकन्सियस माइन्डलाई कन्ट्रोल गर्नुको साथसाथै डिप्रेसन, स्ट्रेस आदि प्रब्लम्सलाई निको पारेर मेन्टल पिस एचिभ गर्न सकिन्छ। तर भागवत गीतामा त त्यो टेक्निकको एक्सप्लेनेसन अलरेडी रहेछ। भागवत गीता अध्याय 6 मा मेडिटेसन गर्ने सही तरिका र मेडिटेसन गर्नुको फाइदालाई एकदमै डिटेलमा एक्सप्लेन गरिएको छ। के हजुरलाई यो थाहा थियो कि मेडिटेसन गर्ने त्यो टेक्निक जुन जापानिज टेक्निकको नाममा विश्वभर फेमस छ, त्यो टेक्निक साँच्चीकैमा हामीले पूजा गर्ने 5000 वर्ष पुरानो एउटा किताबमा अलरेडी लेखिएको थियो? Number 6, the end of universe. यो ब्रह्माण्डको अन्त्य कसरी होला त? यो प्रश्न हजुरहरूको दिमागमा कहिले न कहिले त पक्कै पनि आयो होला। यो प्रश्नको उत्तर दिन धेरै थ्योरिजहरू अघि सारिएका छन्। ब्रह्माण्डको अन्त्यबारे अघि सारिएको धेरै थ्योरिज मध्ये एक हो the big crunch. हजुरहरूलाई यो त थाहा नै होला कि यो ब्रह्माण्ड एकदमै तीव्र गतिले एक्सपान्ड भइरहेको छ। यो थ्योरीले यो भन्छ कि बिस्तारै यो ब्रह्माण्डको एक्सपान्ड हुने रेट कम हुन्छ र यो फेरि बिस्तारै फैलिनुको सट्टा खुम्चिन थाल्छ र धेरै समय पश्चात संसार फेरि त्यही पोइन्टमा कन्भर्ट हुन्छ जहाँबाट यसको सुरुवात भएको थियो र त्यस पश्चात फेरि बिग ब्याङ हुन्छ र यसरी नयाँ संसारको निर्माण हुन्छ। म हजुरलाई भागवत गीतामा यही थ्योरीसँग रिलेटेड लेखिएको कुरा भन्छु है त। भागवत गीता अध्याय 9 श्लोक 7, यहाँ श्रीकृष्ण अर्जुनलाई यो भन्छन् कि जब एउटा कल्प अर्थात् एरा सकिन्छ तब हामी सबै कृष्णमा नै जान्छौँ, यानि जब यो संसारको अन्त्य समय आउँछ तब यो संसार कृष्णमा नै गएर मिसिन्छ र त्यस पश्चात जब संसारको सुरुवात हुने समय आउँछ तब कृष्ण फेरि नयाँ संसारको रचना गर्छन्। हेर्नुहोस् न कति सिमिलर छ यो। The big क्रन्चले यो भन्छ कि जब संसारको अन्त्य समय आउँछ तब यो खुम्चिन्छ र त्यही पुग्छ जहाँबाट यसको सुरुवात भएको थियो, त्यही पोइन्टमा कन्भर्ट हुन्छ। र भागवत गीतामा भनिएको छ जब यो संसारको अन्त्य समय आउँछ तब यो संसार कृष्णमा नै गएर मिसिन्छ।
र भागवत गीता यो पनि भन्छ कि यो संसार कृष्णबाटै उत्पन्न भएको हो। त्यसैले यसलाई हामी रिलेट गर्न सक्छौँ the big क्रन्चसँग। के हजुरलाई यो थाहा थियो कि त्यो किताब जसलाई आजसम्म हामी पूजा गर्ने गर्थ्यौँ त्यो अनन्त ज्ञान र विज्ञानको भण्डार हो? त्यति मात्र नभएर भागवत गीतालाई मोटिभेसन, काउन्सिलिङ र फिलोसफीको लागि पनि पढ्ने गरिन्छ। यदि हजुरले यो किताबलाई अहिलेसम्म पनि पढ्नु भएको छैन भने म अवश्य पनि हजुरलाई यो किताब पढ्न सजेस्ट गर्छु, किनकि यो किताब पढ्नाले हाम्रो नलेज त बढ्छ नै, हामीले लाइफमा फेस गर्ने धेरै प्रब्लम्सको सल्युसन निकाल्न पनि हामीलाई सहज हुन्छ। सो आजको भिडियोको लागि यति नै। मन परे लाइक र च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल अन गर्न नबिर्सिनुहोला। आजको भिडियोलाई आफ्नो साथीहरूसँग अवश्य सेयर गर्नु, जसले गर्दा उनीहरूलाई पनि यो थाहा होस् कि भागवत गीता केवल एक धार्मिक ग्रन्थ मात्र नभएर अपार ज्ञानको भण्डार पनि हो। हजुरलाई के लाग्छ कि साँच्चीकै भागवत गीतामा लेखिएका ती कुराहरू जसलाई मैले हजुर सामु वैज्ञानिक ढङ्गले पेश गरेँ, के साँच्चीकै तिनीहरूको अर्थ त्यही होला त? हजुरको अमूल्य विचार मलाई कमेन्टमा अवश्य भन्नुहोला। भेट्नेछु हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई बाई, टाटा, जय नेपाल।